मैले मान्नुपर्ने विशेष पास्टर बाउ, पास्टर न्यामा अनि जति पनि ख्रीष्टका प्रेमीहरू हुनुहुन्छ सबैमा एकमुष्ट अभिवादन साथै जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? हालेलुया। प्रभुलाई महिमा होस्, किनभने हामी ख्रीष्टका जनहरू चाहिँ सन्चै र स्वस्थ हुनुपर्छ। हालेलुया। हितोपदेश 4:22 भन्छ परमेश्वरको वचन चाहिँ स्वास्थ्य हो। आमीन। आउनुहोस् हामी परमेश्वरको केही वचनहरू हेर्नेछौँ। अनि आज म तपाईँहरूको बिचमा लाल समुन्द्रको बाटो, परमेश्वरको योजना र महिमाको विषयमा बोल्न गइरहेको छु। यो एउटा मुभी हो। हालेलुया। तपाईँ मुभी सुन्न चाहनुहुन्छ? मुभीमा हामीलाई धेरै चासो हुन्छ हैन, किनभने मुभीले एउटा यस्तो कथा क्रिएट गर्छ अनि त्यो कथाको हिरोलाई आज हामी मनन गर्नेछौँ। आमीन। आउनुहोस् हामी लाल समुन्द्रको बाटो र परमेश्वरको योजना र महिमाको विषयमा छलफल गरौँ। हामी देखिरहेका छौँ यहाँ माथि सबैले क्लियर भिजन हुनेहरूले त पढ्न सक्नुहुन्छ होला, प्रयास गर्नुभयो भने। यहाँनिर तपाईँ र मैले देखिरहेका छौँ लाल समुन्द्रको बाटो र परमेश्वरको योजना र महिमा, अनि यो तपाईँको र मेरो जीवनको लागि हो। हालेलुया। प्रिय, आज हामी सबैजना यहाँ प्रभुको स्तुति र आराधनाको लागि भेला भएका छौँ है। आज सन्डे, अनि हामी जहिले पनि हाम्रो जीवन चाहिँ परमप्रभुमा समर्पण गर्नको निम्ति सन्डे सर्भिसमा हामी आएका हुन्छौँ है। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ जीवनमा आउने चुनौतीहरू र समस्याहरू र सङ्घर्षहरूले कहिलेकाहीँ हामीलाई थकित र निराश पार्न सक्छ है। हामी कति थकित छौँ र निराश पनि छौँ, कारण हाम्रो जीवनहरूमा आएका समस्याहरूले, हाम्रो परिवारहरूमा आएको समस्याहरूले हैन, हाम्रो जीवनहरूमा आएको चुनौतीहरूले हामी एकदमै थकित छौँ। तर आज हामी परमेश्वरको योजना र महिमा प्रकट गर्नुभएका है अद्भुत कामहरूको बारेमा चर्चा गरौँ। हालेलुया। हामी के गर्दैछौँ भन्दाखेरि परमेश्वरले गर्नुभएका अद्भुत कामहरूको बारेमा हामीले आज छलफल गरौँ। आजको हाम्रो पाठको शीर्षक छ लाल समुन्द्रको बाटो है, जहाँ चाहिँ परमेश्वरको योजना र महिमा छ। आमीन। सुन्दै हुनुहुन्छ? हालेलुया। यहाँ इजरायलीहरू मिश्रमा एकदमै दासको जीवन जिरहेको अवस्था थियो है। तपाईँ र मैले एकदमै मनन गर्ने कुरा चाहिँ इजरायलीहरूले जीवन जिउँदै गरेको परिस्थिति है। यो एउटा कथा हो अथवा यो घटना हो जो परमेश्वरले देख्नु भएको थियो। हालेलुया। अनि यो घटनालाई म तपाईँहरूको बिचमा आज छलफल गर्न गइरहेको छु। यो दासत्वको जीवन चाहिँ एकदमै कठिन माया र दुःखमा झेलिरहेका परिस्थितिहरू परमेश्वरले देख्नुभयो। हालेलुया। अनि परमेश्वरले आफ्नो दास मोशालाई चुनेर इजरायलीहरूलाई फारोको नियन्त्रणबाट छुटकारा दिलाउन एउटा नेतृत्व गर्ने अगुवा छान्नुभयो। कसलाई? मोशालाई। हालेलुया। मोशालाई चाहिँ परमेश्वरले देख्नुभयो है, एकदमै कमजोर व्यक्ति हैन, तर परमेश्वरले देख्नुभएको थियो क्षमतावान। हालेलुया। जो चाहिँ बोल्न पनि जान्दैन थियो, जसको भाषामा शब्द स्पष्ट हुँदैन थियो, तर परमेश्वरले त्यो व्यक्तिलाई चुन्नुभयो। आमीन। आज प्रियहरू, तपाईँको र मेरो जीवनमा पनि यो स्टोरीले, यो घटनाले बताउन चाहिरहेको कुरा छ है। मोशालाई परमेश्वरले छान्नुभयो। फारोले धेरै पटक इजरायलीहरूलाई छोड्न अस्वीकार गरेको कुराहरू हामी देख्छौँ हैन। उसलाई त्यो दासत्वको जीवन है यापन गरिरहेका ती जनहरूलाई अझै पनि सताउने र पुरै है परिस्थिति र सञ्जालहरूमा उनीहरूलाई पारिरहेको हामी देख्छौँ। हालेलुया। तर त्यो घटनाबाट परमेश्वरले छुटकारा गर्दै हुनुहुन्छ। आमिन है। आज सताइएकाहरूलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ है। त्यो घटनाबाट मोसालाई एउटा अगुवा बनाएर चाहिँ परमेश्वरले पठाउँदै हुनुहुन्छ। तर पनि फारोले चाहिँ त्यो इजरायलीहरूलाई धेरै पटक छोड्नको लागि अस्वीकार गरेको छ। मोसा गएर धेरैचोटि भनेको छ, होइन, यी मेरा मानिसहरूलाई म आफ्नो देशमा लाँदैछु, जहाँ चाहिँ होइन यिनीहरू जानुपर्छ भनेर मोसाले बिन्ती गर्दै गरेको कुराहरू हामी देख्छौँ। तर धेरै पटक अस्वीकार गरे, जसको कारण परमेश्वर मिश्रमा 10 विपत्तिहरू पठाउनुहुन्छ। हालेलुया है। एक विपत्ति, दुई विपत्ति, तपाईँलाई म विपत्तिको बारेमा बताउनु पर्यो भने धेरै समय लाग्छ, होइन। रगतको विपत्तिहरू पठाइएको थियो है। दोस्रोमा भ्यागुताहरूको विपत्ति पठाइएको थियो। तेस्रोमा जुम्राहरूको विपत्ति पठाइएको थियो। चौथोमा जनावरहरूको रोगको विपत्ति पठाइएको थियो। घाउहरूको विपत्ति पठाइएको थियो पाँचौँमा, छैटौँमा, अनि असिनाहरूको विपत्ति पठाइएको थियो, होइन, फट्याङ्ग्राहरूको विपत्ति पठाइएको थियो र अन्तिममा चाहिँ अन्धकारको विपत्तिहरू है, अनि पहिलो सन्तानको मृत्यु समेत गराइदिएको थियो। फारोको पहिलो सन्तानको मृत्यु समेत गराइदिएको थियो। अनि यो घटनाले चाहिँ फारो राजालाई घुँडा टेकाइएको छ। अन्तिमको विपत्तिले चाहिँ फारो राजाले घुँडा टेकेको छ है। 10 विपत्तिहरू पठाउनु भयो र अन्तमा चाहिँ फारोले इजरायलीहरूलाई जान दिए। आमिन। हेर्नुहोस् है, अब फारोले इजरायलीहरूलाई जान दिए। जान अनुमति दिएपछि इजरायलीहरूको गन्तव्य बाचा गरिएको देश अर्थात् कनान थियो। हालेलुया। इजरायलीहरूको बाचा गरिएको देश चाहिँ कनान थियो है, जुन देशलाई चाहिँ अब्राहम र उहाँका सन्तानहरूले है सन्तानहरूलाई दिने बाचा गरिएको थियो। आमिन है। अनि इजरायलीहरूलाई बाचा गरिएको देशतर्फ अघि बढ्दा फारो आफ्नो निर्णयप्रति पछुताउँदै आफ्ना सेना लिएर तिनीहरूको पछि लागेको हुन्छ। अनि जब यो उसले पछुतायो र मानिसहरूलाई जान दियो, त्यस पछाडि फारो चाहिँ है इजरायलीहरूको पछाडि लाग्छ। पछाडि पछाडि सेनाहरू हुन्छन्, अगाडि अगाडि चाहिँ है अगाडि चाहिँ लाल समुद्र हुन्छ। अनि त्यो यस्तो परिस्थितिमा मानिसहरू घेरिन्छन् है, मानिसहरू घेरिन्छन्। आज त्यो परिस्थितिमा है परमेश्वरले मोसालाई शक्तिशाली रूपमा प्रयोग गर्नुभएको छ। हालेलुया। शक्तिशाली रूपमा प्रयोग गर्नुभएको छ। फारोको समुद्रलाई सेनामा, फारोको समुद्रलाई त्यो समुद्रमा डुबाई है परमेश्वरले बाटो बनाइदिनु भएको छ। आमिन। सरी है, समुद्रलाई दुई भागको साथ गराउनु भयो र जुन फारोको सेनाहरूलाई चाहिँ त्यहाँ डुबाइदिनु भएको छ। अनि इजरायलीहरू सुरक्षित भएर फारोको सेनाहरू समुद्रमा डुबे। यो घटनाले परमेश्वरको शक्ति र योजना प्रकट गरियो। हालेलुया। अनि कनान यो देश परमेश्वरले अब्राहम र उनका सन्तानहरूलाई दिने बाचा गर्नुभएको थियो। उत्पत्ति 12:1-7 सम्ममा तपाईँ र मैले पढ्न सक्छौँ है। जब हामी उत्पत्तिको पुस्तकमा यो कुरालाई पढ्न सक्छौँ, त्यहाँनिर यस्तो पनि भनिएको छ, कनान एक उर्वर भूमि थियो। हालेलुया है, उर्वर भूमि थियो जसलाई चाहिँ दुध र मह बग्ने देश भनिन्छ है। प्रस्थानको पुस्तकमा पनि तपाईँले मैले 3:8 पढ्न सक्छौँ। तर इजरायलीहरूले यो यात्रा धेरै कठिनाइहरूमा सामना गरे। आमिन है। इजरायलीहरूले के गरे? त्यो यात्रालाई चाहिँ कठिन परिस्थितिमा पनि सामना गरेको कुराहरू देखिन्छ। अनि उनीहरूले मरुभूमिबाट यात्रा गर्दै गन्तव्यसम्म 40 वर्षसम्म लागेको छ। 40 वर्षसम्म परमेश्वरले त्यहाँ हरेक कुराहरू जुटाइदिनु भयो। आमिन।
है। हरेक परिस्थितिमा परमेश्वरले खुवाउनु भयो, उनीहरूको सम्पूर्ण कुराहरूलाई परमेश्वरले दिनुभयो। तर परमेश्वरले उनीहरूलाई आफ्नो आज्ञा र मार्गदर्शन र अद्भुत कामहरू देखाएर भरोसा र विश्वासमा बलियो बनाउनु भयो भनेको छ। आमिन है। अनि अन्तमा यो यात्रा केवल एउटा भौतिक गन्तव्य मात्रै नभइकन उनीहरूको विश्वासको यात्रा थियो। हालेलुया। के थियो? विश्वासको यात्रा थियो है, विश्वासको यात्रा थियो। अब आज तपाईँ र म पनि विश्वासको यात्राभित्र छौँ। हालेलुया। हामी कहाँ छौँ? विश्वासको यात्राभित्र छौँ। अब म तपाईँलाई पहिलो नम्बर पोइन्टमा लान चाहेँ। त्यहाँनिर सङ्कटको सामना र विश्वास र धैर्यता भन्ने टपिक, सब टपिक छ। प्रस्थान 14:21 र 22लाई हेरौँ हामी। हामी त्यहाँ पढ्न सक्छौँ, जब इजरायलीहरूले मिश्र छाडेपछि लाल समुद्र अगाडि थियो र फारोको सेना पछाडि, उनीहरू आफैलाई जालमा फसे जस्तो महसुस गरिरहेका थिए। जीवनमा हाम्रो चुनौतीहरू पनि त्यस्तै लाग्न सक्छ। हालेलुया। प्रियजनहरू, आज हाम्रो यो सन्देशले हामीलाई के सिकाउँछ भने हामी समस्याले घेरिएका छौँ, तब परमेश्वरले हाम्रो लागि बाटो खोल्नुहुन्छ है। अब यहाँनिर परमेश्वरले यस्तो कुरा गर्नुभयो इजरायलीहरूको निम्ति। हालेलुया। यस्तो कुरा गर्नुभयो जुन कुरा चाहिँ इजरायलीहरूले सोचेका पनि थिएनन्। पछाडि सेनाहरूले खेदिरहेको अवस्था छ, अगाडि लाल समुद्रको है मरुभूमि पर्खाल छ, अब हामी कहाँबाट जाउँ? त्यो परिस्थिति उनीहरूले देखिरहेका थिए। अनि आज म तपाईँलाई भन्छु, तपाईँको मेरो जीवनमा पनि यो परिस्थितिहरू छ है। तपाईँ र मैले कसैलाई नसुनाए तापनि तपाईँ र मेरो व्यक्तिगत जीवनमा त्यो परिस्थिति छ है। पछाडिबाट सेनाहरूले खेद्दै गरेको, अगाडि लाल समुद्र जस्तो पर्खालहरू हामीमा छ है। तपाईँ र मैले त्यो व्यक्त गर्न नसकेको कुराहरू छ, तर तपाईँ र मैले महसुस गरौँ त्यो लाल समुद्रलाई है परमेश्वरले हटाउनु भएन। बुझ्दै हुनुहुन्छ? त्यो लाल समुद्रलाई परमेश्वरले हटाउनु भएन, तर त्यो लाल समुद्रबाट बाटो बनाउनु भयो। आमिन। परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यो गर्न चाहँदै हुनुहुन्छ आजको दिनहरूमा है, यो गर्न चाहँदै हुनुहुन्छ। जुन परिस्थितिमा तपाईँ र म अहिले भुमरीमा परिरहेका छौँ है, हाम्रो जीवनहरू ग्रसित भइरहेको छ, हाम्रो परिस्थितिहरूमा एकदमै महत्त्वपूर्ण कुराले है छोपिरहेको छ, जुन चाहिँ लाल समुद्रभन्दा पनि खतरनाक पर्खाल तपाईँको जीवनमा अहिले बनिरहेको छ भने परमेश्वरले त्यो कुरालाई बाटो खोलिदिने प्रयास गर्नुहुन्छ। हालेलुया है। त्यो पर्खाल तपाईँको जीवनबाट हटेर नजाला, तर बाटो निश्चय बनिन्छ। आमिन। आज त्यो परिस्थितिमा हामी जिएका छौँ भने परमेश्वरले बाटो बनाउन चाहनुहुन्छ है, परमेश्वरले बाटो बनाउन चाहनुहुन्छ। तपाईँ र मैले यशैया 43:2 लेखिएको कुरालाई याद गरौँ। हालेलुया। यशैया 43:2 के लेखिएको छ? तँ पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु। कसले भन्दै हुनुहुन्छ? हालेलुया। त पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, नदीबाट भएर जाँदा पनि म तँलाई डुबाउने छैन। आमिन। अनि यो पदले तपाईँ र मलाई यो सिकाउँछ कि उहाँले धेरै है साथ दिनुहुन्छ। प्रियहरू, तपाईँको परिस्थिति, तपाईँको घरको स्थितिलाई परमप्रभुले बाटो बनाउन चाहनुहुन्छ। आमिन। आज त्यो समस्याले ग्रसित भएको कुरा परमेश्वरले नहटाइदिनु होला, तर त्योबाट तपाईँ भएर जाँदै गर्दाखेरि परमेश्वरको योजनाले बाटो बनाइदिनु भयो भने कति महत्त्वपूर्ण कुरा हो। आमिन। आज हाम्रो जीवनहरूमा त्यस्तै कुराहरू भएर आएको छ। हामी है एउटा रेफ्युजी जीवनयापन गर्दै गर्दाखेरि त्यो एउटा इजरायलीको कथासँग जोडिँदैन होला? तपाईँले याद गर्नुहोस् है, हामीले रेफ्युजी जीवनमा दैनिक कति परिवारकोमा त खाना पनि पुग्दैन थियो, परिस्थिति र सञ्जालमा हामी जिएका थियौँ, तर परमेश्वरले त्यहाँनिर त्यो रेफ्युजीको समस्या नहटाइकन परमेश्वरले जुटाइदिनुहुन्थ्यो त्यहाँ।
आमिन। मानिसहरू खटाइदिनुहुन्थ्यो परमेश्वरले। के हाम्रो जीवन चाहिँ साधारण होइन प्रियहरू, परमेश्वरले योजना बमोजिम बनाउनु भएको छ। आज यशैया 43 को 2 पदले भन्दै गरेको कुरालाई मनन गर्नुहोस्। हाम्रो जीवनको परिस्थितिहरूमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। आमिन। है, तपाईँ र म पानीमुनि भएर जाँदै गर्दा पनि परमेश्वर साथमा हुनुहुन्छ। कति गहिरो कुरा छ है। परमेश्वरले तपाईँ र मलाई उत्साह दिनुहुन्छ है। तपाईँको र मेरो जीवनमा बडो महत्त्वपूर्ण कुरा परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरको योजना बमोजिम हामीलाई है बोलाउनु भएको छ। आमिन। यो कुरालाई तपाईँ र मैले मनन गरौँ। हाम्रो जीवनहरूमा परमेश्वरले यति गहिरो कुराहरू राखिदिनु भएको छ, किनभने हामी नदीबाट भएर जाँदा पनि हामीलाई परमेश्वरले बाटो दिनुहुन्छ। आमेन। त्यो समस्या तपाईँको र मेरो जीवनको हुनसक्छ है। आज तपाईँ र म समस्यामा छैनौँ म भनेर भन्न चाहन्न। म आफै, तपाईँ प्रत्येक व्यक्ति समस्यामा हुनुहुन्छ, तर हामीले बाटो खोज्नुपर्छ प्रियहरू। आमिन। हामीले बाटो खोजौँ ताकि परमेश्वर आफ्नो साथमा राखेर बाटो खोजौँ, ताकि त्यो लाल समुद्रलाई दुई भाग परमेश्वरले बनाइदिनुको भएको बाटो, त्यो समस्या त हटेन तर परमेश्वरले बाटो दिनुभयो। हालेलुया। है, परमेश्वरले यो पनि त चाहनुहुन्न नि त त्यो खोला बगिरहनुपर्छ। आमिन। है, तर परमेश्वरले त्यही दुई भाग बनाइकन बाटो दिनुभएको छ। अब हामी दोस्रो नम्बर पोइन्टमा जाउँ। समस्या हटाउनु होइन, बाटो बनाउनु। हालेलुया। है, यो कुराले हामी के बुझ्न सक्छौँ भने समस्या नहटे तापनि बाटो बन्यो भने हाम्रो जीवन बनिन्छ। आमिन। है, अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरले लाल समुद्रलाई हटाउनु भएन, तर त्यसलाई दुई भागमा विभाजन गरेर आफ्नो जनलाई सुरक्षित पार गराउनु भयो। हामी हाम्रो जीवन पनि यस्तै प्रकारको बाटाहरू देख्न सक्छौँ है। कहिलेकाहीँ हामी समस्या हटाउने प्रार्थना गर्छौँ है, तर परमेश्वरले हामीलाई समस्या हटाएर नभई त्यसलाई पार गर्दै विजय बनाउनु भयो। आमिन। अब हेर्नुहोस् है, समस्या हटाउनु होइन तर बाटो बनाउनु। आमिन। हामी हरेकको प्रार्थना चाहिँ समस्या हटाउनु भइरहेको छ आजको दिनहरूमा। प्रियहरू, परमेश्वरले समस्या हटाउनुहुन्न, तर त्यो समस्याबाट भएर तपाईँ र म जाँदैछौँ भने परमेश्वरले बाटो चाहिँ बनाउनुहुन्छ। हालेलुया। है, आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने आज प्रत्येकको समस्या छ, हाम्रो जीवनहरूमा समस्या छ, हामी आफै समस्यामा ग्रसित छौँ होला, हाम्रो प्रार्थना त्यो समस्या हट्नको लागि भइरहेको छ होला, तर परमेश्वरले आज तपाईँ र मलाई भन्न खोज्नु भएको यो कन्टेन्टबाट तपाईँ र मैले के बुझ्छौँ भने चाहिँ पक्कै पनि तपाईँको र मेरो प्रार्थना चेन्ज हुनुपर्छ। हालेलुया। हाम्रो प्रार्थना बदलिनुपर्छ। अब हामीले प्रार्थना यसरी नगरौँ, अब हाम्रो जीवनको समस्या हटाइदिनु होस् भनेर नगरौँ, तर बाटो बनाइदिनुहोस् परमेश्वर भनेर प्रार्थना गरौँ। आमिन। हाम्रो लागि परमेश्वरले बाटो दिनुहुन्छ, किनभने समस्या समस्या नै हो है। हामीले सुरुदेखि नै इजरायलीहरूको जीवनमा समस्या देख्छौँ, हाम्रो आफ्नै जीवनमा पनि समस्या देख्छौँ, तर तपाईँले महसुस गर्नुभएको छ आज हामीले त्यो सबै समस्याहरूबाट कसरी पार गऱ्यौँ होला। आमिन। परमेश्वरले बाटो बनाइदिनु भएर आज तपाईँ र म यो अवस्थामा छौँ। हालेलुया। हाम्रो हरेक समस्याहरू परमेश्वरले पार गर्नुभयो, त्यसै कारणले आज हामी त्यो समस्याबाट पार भएर पार तरेर हामी आइसकेका छौँ। आमिन। जब मोसाले इजरायलीहरूलाई लाल समुद्र पार गरिसकेपछि मोसा र त्यो इजरायलीहरूले चाहिँ परमेश्वरको स्तुति र आराधना गरेका छन्। हालेलुया। तपाईँ र मैले आज परमेश्वरको स्तुति र आराधनामा मन दिनुपर्छ प्रियहरू। हालेलुया। किनभने हामी परमेश्वरको स्तुति र आराधना गर्नको लागि चाहिँ हाम्रो हरेक समस्यामा परमेश्वरले बाटो बनाइदिनुहुन्छ, ताकि हामी बाटो पाइसकेको मानिसहरू हौँ अनि हामीले बाटो पहिलाइरहेका छौँ हामी कहाँ जानको लागि। हालेलुया। है, हाम्रो जीवनको मार्गदर्शन चाहिँ परमेश्वरले दिइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले बाटो पाइसकेका छौँ, अब हामी त्यस कुरामा ढुक्क हुनुपर्छ। हालेलुया। अब यहाँ समस्या हटाउनु होइन, बाटो बनाउनु चाहिँ परमेश्वरको योजना हो। मेरो प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो जीवनहरूमा प्रार्थना बदलौँ।
अब परमेश्वरलाई भनौँ, हाम्रो प्रार्थना चाहिँ यो हो, परमेश्वर मेरो जीवनमा बाटो बनाइदिनुहोस्। आमीन। आज म यो समस्याले ग्रसित छु, यो समस्या नहटे तापनि मेरो जीवनमा बाटो बनियोस् परमेश्वर। हामीले यो अवस्थाको प्रार्थना गरौँ। हालेलुया। 3 नम्बरमा मैले सुरुमै पढेको छु परमेश्वरको महिमा प्रकट गर्नु भनेर है। हामीले लाल समुद्रको बाटो र परमेश्वरको योजना र महिमा भन्ने टपिक आज तपाईँहरूको बिचमा ल्याइरहेको छु। परमेश्वरको महिमा प्रकट गर्नुको कुरामा इजरायलीहरूले समुद्र पार गरिसकेपछि है अद्भुत शक्ति परमेश्वरको देखे अथवा मोसाको जीवनमा परमेश्वरले गर्दै गर्नुभएको कामलाई देखे। हालेलुया। प्रस्थान 15को 1 र 2 मा गएर तपाईँ र मैले हेऱ्यौँ भने उनीहरूले के गरेका छन् भन्दाखेरि परमप्रभुको लागि नयाँ गीत गाएर परमेश्वरको स्तुति गरेका छन्। हालेलुया। आज हाम्रो जीवनहरूबाट पनि परमेश्वरको स्तुति र प्रशंसा जरुरी छ प्रियहरू। हालेलुया। हामी दैनिक नयाँ भइकन जिउनु पर्ने कारणहरू छ, किनभने हामी हरेक समस्याबाट बाटो पाएर आएका मानिसहरू हौँ। आमीन। हामी हरेक समस्याबाट बाटो छिचोलेर आएका मानिसहरू हौँ, किनभने त्यहाँ बिचमा परमेश्वरले गर्नुभएको काम थियो प्रियहरू। त्यो अद्भुत शक्तिलाई महसुस गर्नुहोस्। हालेलुया। है, हामीले त्यो शक्तिलाई चिन्नुपर्ने आवश्यकता छ, जबकि हाम्रो जीवन सबै चुनौतीहरूमा र परमेश्वरले हाम्रो महिमा देख्नुहुन्छ अनि उहाँले हामीलाई यो सम्झना दिनुहुन्छ कि उहाँको शक्ति र प्रेम कहिल्यै टुङ्गिँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? परमेश्वरको शक्ति र प्रेम कहिले पनि टुङ्गिँदैन प्रियहरू। आमीन। अनि आज तपाईँ र मैले परमेश्वरको शक्ति र प्रेमलाई महसुस गरौँ, ताकि यो परिस्थिति र घटनाले तपाईँको र मेरो जीवनमा चाहिँ हजारौँ कुराहरूलाई छिचोलेर परमेश्वरले बाटो बनाइदिनु भएको छ। आमीन। अनि परमेश्वर चाहिँ त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ, त्यो प्रेमले तपाईँ र मलाई भर्ने परमेश्वर हुनुहुन्छ। अनि आज परमेश्वरको महिमा प्रकट गर्नमा तपाईँ र म नहिचकिचाउँ। हालेलुया। आज मानिसहरूले मोसाको नेतृत्व र महान उदाहरणलाई हेरौँ। आमीन। है, म अन्तिम पोइन्टमा जान चाहेँ। इजरायलीहरूको इतिहासमा मात्र नभएर सम्पूर्ण मानव इतिहासको प्रेरणा एउटा महान उदाहरण हो। मोसाले दासत्वमा रहेका इजरायलीहरूलाई नेतृत्व दिनु एउटा साधारण कार्य थिएन। हालेलुया। आज प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, मानिसहरू एउटा अगुवाको जीवन नपाएर मण्डली फुटाएर जान्छन्। बुझ्दै हुनुहुन्छ? एउटा अगुवाको जीवन नपाएर मानिसहरू मण्डली फुटाएर जान्छन् अथवा उनीहरूको चाह अगुवा हुने हुन्छ, होइन? तपाईँ र मैले यस्तो महसुस गरौँ आजको यो वचनबाट, हामीलाई परमेश्वरले प्रेमको कारणले बोलाउनु भयो, होइन? परमेश्वरले तपाईँको र मेरो समय आएपछि चुन्नुहुन्छ। आमीन। है, परमेश्वरको समय आएपछि मोसालाई जस्तै परमेश्वरले बोलाउनुहुन्छ। हालेलुया। किनभने मोसाले भन्दै गरेको कुरा तपाईँ र मैले महसुस गरौँ। त्यो पोथ्रामा, त्यो जलिरहेको पोथ्रामा मोसालाई परमेश्वरले बोलाउँदै गर्दाखेरि है, मोसाले म सक्दिनँ भनेको थियो। है, परमप्रभु म कमजोर छु भनेको थियो, ममा त्यो बोल्ने स्पष्ट शब्द पनि छैन भनेको थियो। हालेलुया। आज त्यो व्यक्तिलाई परमेश्वरले चुन्दै हुनुहुन्छ है, त्यो व्यक्तिलाई परमेश्वरले चुन्दै हुनुहुन्छ। अनि आज मोसाको जीवनबाट संसारको हरेक मानिसले प्रेरणा पाएर जीवनयापन गर्छन्। आज क्रिस्चियन जगतले मात्रै होइन, मोसाको जीवनबाट चाहिँ हरेक मानिसले प्रेरणा पाएको कुरा हामी पाउँछौँ। हालेलुया। है, 12:1 तिर मोसा चाहिँ सबैभन्दा विनम्र व्यक्ति थिए भनेको कुरा पनि हामी पाउँछौँ प्रस्थानको पुस्तकमा। हालेलुया। है, जब हामी विनम्र व्यक्ति बन्न सक्छौँ नि, मोसाले जस्तो एउटा नेतृत्व अथवा अगुवाई अथवा परमेश्वरको भरोसामा जीवनयापन गर्न सक्छौँ। हालेलुया। है, तपाईँ र मैले हेरौँ अब मोसाको प्रारम्भ आफ्नो योजना शङ्का गर्दै थिए। जब परमेश्वरले उहाँलाई अगुवाको रूपमा बोलाउनु भयो, मोसाले आफ्ना कमजोरीको बारेमा चिन्ता व्यक्त गरे, जस्तै उहाँको बोलिने भाषा स्पष्ट नभएको। है, प्रस्थान 4:10 तपाईँले हेर्न सक्नुहुन्छ। अनि तर परमेश्वरले उहाँलाई प्रोत्साहन गर्नुभयो र सम्झाउनु भयो कि नेतृत्वको शक्ति मान्छेमा अथवा मान्छेको आफ्नै क्षमतामा नभएर परमेश्वरमा निर्भर छ भनेर भन्नुभयो। हालेलुया। आज म नेतृत्व गर्छु भनेर म अगाडि खडा हुँदै गर्दाखेरि मेरो क्षमतामा केही पनि छैन भनेर परमेश्वरले भन्नुभयो। आमीन। म आफै तपाईँहरूको बिचमा म नेतृत्व गर्छु भनेर अगाडि म खडा हुँदै गर्दा नि परमेश्वरले यो भनिदिनु भयो ताकि तेरो केही पनि क्षमता छैन। हालेलुया। तेरो केही पनि क्षमता छैन। जब परमेश्वरले यो कुरा भन्दै गर्दाखेरि आज नेतृत्व गर्ने अगुवा चुनिँदै गर्दाखेरि चाहिँ परमेश्वरमा समर्पण हुनु जरुरी छ। हालेलुया। है, परमेश्वरमा समर्पण हुन जरुरी छ। किनभने तपाईँ र मैले महसुस गरेको अगुवालाई है, तपाईँ र मैले पछ्याउँदै गरेको अगुवालाई यदि त्यो अगुवाले घमण्ड गर्छ भने त्यो व्यर्थ हो। हालेलुया। किनभने मोशाको जीवनमा परमेश्वरले मान्छेमा कुनै पनि क्षमता छैन भनिदिनु भयो। आमीन। जबकि यो परमेश्वरले भन्दै गर्दाखेरि तपाईँ र मैले महसुस गरौँ है, आज हामी संसारमा हरेक अगुवाहरू देख्छौँ होइन, परिस्थिति र सञ्जाल उनीहरूको जीवनमा आउँछ अथवा घमण्ड गर्छन् है, तर ती अगुवाहरूलाई हेरौँ अन्तिममा के भएका छन्। परमेश्वरले भन्नुभयो तँमा क्षमता छैन, ममा निर्भर हो। आमीन। परमेश्वरले भन्नु खोज्नु भएको चाहिँ हरेक कुरा चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्छ र निर्भर हुनुपर्छ। आमीन। अनि त्यो अगुवाले घमण्ड गर्दै गर्दाखेरि चाहिँ ऊ खाडलमा पर्ने समय आउँछ है, घमण्ड गर्दै गर्दा चाहिँ त्यो खाडलमा पर्ने समय आउँछ। अब यहाँनिर हेर्नुहोस् है, मोशा धैर्यता र विश्वास र साहसको प्रतीक हुन्। हालेलुया। मोशा के हुन् अरे? धैर्यता, विश्वास र साहसको प्रतीक हुन्। लाल समुद्रको घटना जब इजरायलीहरू डराएर फारोको सेनाबाट जोगिने आशा हराउँदै थिए, तर मोशाले साहसपूर्वक भन्नुभयो, हेर्नुहोस् है, मोशाले साहसपूर्वक भन्नुभयो, डराउनु पर्दैन, स्थिर रह र आज परमप्रभुले तिमीहरूको लागि उद्धारलाई हेर, परमेश्वरको उद्धारलाई हेर भनेर मोशाले भन्दै थिए, जो चाहिँ स्पष्ट बोल्न नसक्ने मानिस। आमीन। है, जो चाहिँ परमेश्वरसँग हिचकिचाइरहेका थिए म नेतृत्व गर्न सक्दिनँ भनेर, तर जब लाल समुद्रमा ऊ खडा भएर चाहिँ इजरायलीहरूलाई यसरी भन्दै थिए, प्रियहरू है, तिमीहरू स्थिर बस, नडराओ, अब परमेश्वरको कामलाई हेर्ने समय आएको छ। कति भरोसा परमेश्वरसँग थियो मोशाको। आमीन। है, आज तपाईँ र मैले पनि यो महसुस गरौँ, हाम्रो जीवनहरूमा परमेश्वरको कामलाई हेर्ने समय आएको छ, हाम्रो परमेश्वरलाई हेर्ने समय आएको छ। अनि मोशाले यो दृढ साथ विश्वास र नेतृत्वले इजरायलीहरूलाई प्रेरित गरेको छ। अगुवामा भएको क्षमता इजरायलीहरूले देखेका छन् अनि परमेश्वरमा भरोसा गर्नुपर्ने कुरा पनि है त्यहाँनिर देखाइएको छ। अब म अलि तल पढेँ। यसबाहेक मोशाले आफ्नो मात्र नेतृत्वको रूपमा सीमित गरेनन्, तर परमेश्वरको योजना पालन गर्न आफूलाई पूर्ण रूपमा समर्पण गरे। हालेलुया। आफूलाई समर्पण गर्नुपर्छ प्रियहरू, अगुवाले मात्रै होइन मेरो प्रियहरू, विश्वासीले पनि परमेश्वरमा समर्पण गर्नुपर्छ। आमीन। मोशाले यो कुरा सिकाएका छन् कि आफूलाई समर्पण गरेर अगुवा आफै समर्पित भएर इजरायलीहरूलाई डोर्याएको कुरा। आमीन। आज तपाईँ र म चाहिँ परमेश्वरमा समर्पण हुनुपर्ने कुराहरू। अनि उहाँले न त आफ्ना कमजोरीहरूलाई अवरोध बन्न दिए, न त जनताको असन्तोषलाई। यो मोशाको नेतृत्वको विशेषता थियो। हालेलुया। तपाईँ र मैले मोशाको नेतृत्व र अगुवाईलाई हेर्छौँ भने है, त्यो कमजोरी कुराहरूलाई पनि परमेश्वरको सामुन्ने है अथवा जनताको सामुन्ने देखाएको छैन। हालेलुया। अनि मोशाले है असन्तोषी मानिसहरूलाई पनि नेतृत्व गर्न क्षमता एकदमै आज्ञाकारिता र धैर्यताको साथमा उहाँको मार्गनिर्देशनलाई निरन्तर भरोसाको साथमा डोर्याएको हामी पाउँछौँ। हालेलुया। आज तपाईँको र मेरो जीवनलाई पनि महसुस र मनन गरौँ प्रियहरू। मोशाले डोर्याउँदै गरेको इजरायलीहरूलाई है, इजरायलीहरूलाई तपाईँ र मैले हेरौँ, हाम्रो जीवनलाई पनि त्यहाँ ढालेर विचार गरौँ होइन। मोशाको जीवनबाट हामीलाई सिकाइएको नेतृत्व भन्ने केवल शक्ति र नियन्त्रण मात्र होइन। हालेलुया। है, त्यहाँनिर सेवा र धैर्यता र परमेश्वरको योजना र विश्वास र भावना हो भन्ने कुरालाई खण्डन गरिएको छ। हालेलुया।
के गरिएको छ? परमेश्वरको सेवा, परमेश्वरमा धैर्यता, परमेश्वरको योजना र विश्वास गर्ने भावना चाहिँ प्रत्येक व्यक्तिमा हुनुपर्छ भन्ने कुरालाई परमेश्वरले भन्न चाहनुभएको। आमेन। अगुवामा मात्रै त्यो भावना छ भने अगुवाले मात्रै सबै मानिसहरूलाई डोराउन सक्दैन प्रियहरू। हरेक व्यक्तिमा धैर्यता, सेवाको भावना हुनुपर्छ प्रियहरू। आमेन। है, हरेक व्यक्तिमा धैर्यता र सेवाको भावना हुनुपर्छ। जबकि हामी सङ्गति परमेश्वरमा है गर्दैछौँ भने इजरायलीको उदाहरणहरूलाई हेरेर तपाईँ र म परमेश्वरको भावनामा जिउनुपर्छ। आमेन। अनि हामीले मोशाको उदाहरणहरूबाट हेरिरहेका छौँ। उहाँले आफ्नो जीवनबाट यो देखाउनु भयो कि परमेश्वरले जब कोहीलाई बोलाउनुहुन्छ उहाँले त्यसलाई सफलताको लागि शक्ति र स्रोत पनि दिनुहुन्छ। हालेलुया। यसमा त हालेलुया भन्नुहोस् न। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो भने शक्ति र सोर्स अथवा स्रोत पनि दिनुहुन्छ। तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरले बोलाउनु भएको। हालेलुया। तपाईँले भन्नुहोस् त यो कुरामा हालेलुया। तपाईँ शक्तिशाली बन्न चाहँदै हुनुहुन्छ भने परमेश्वरले बोलाउन चाहनु भएको हो। आमेन। है, तपाईँले निर्णय गर्नुहोस्, तपाईँको र मेरो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्नको निम्ति, हामी भावना र सेवाको निम्ति है परमेश्वरले तपाईँ र मलाई चुन्दै हुनुहुन्छ। आमेन। है, मोशाले जस्तो नेतृत्व गर्छु भोलिको दिनमा भने तपाईँले अहिलेदेखि सेवा गर्नुपर्छ प्रियहरू। हालेलुया। है, आज तपाईँको र मेरो सेवा चाहिँ परमेश्वरले बोलाउनु भएको छ ताकि तपाईँ र म धैर्यवान बन्नुपर्छ। है, तपाईँ र म धैर्यवान बन्नुपर्छ, विश्वासको साथ सेवा गर्नु पर्यो प्रियहरू। परमेश्वरले यो भन्दै हुनुहुन्छ, आज तपाईँ र म शक्तिशाली बन्नको निम्ति परमेश्वरले तपाईँ र मलाई स्रोत दिँदै हुनुहुन्छ। आमेन। तपाईँको र मेरो जीवनमा परमेश्वरले यति धेरै सोर्स दिन चाहनुहुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ त्यो कुरालाई परमेश्वरसँग लिएर जानुपर्ने हुन्छ। हालेलुया। मोशाले भन्दै थियो, मसँग केही शब्द पनि स्पष्ट नबोल्ने, है, बोल्न नसक्ने मानिस मैले कसरी नेतृत्व गर्छु? तर आज मोशालाई परमेश्वरले प्रयोग गर्नुभयो। आमेन। आज तपाईँको र मेरो जीवनमा पनि परमेश्वरले हरेक समस्याबाट ग्रसित भएर हामी जाँदैछौँ भने त्यहाँ परमेश्वरले बाटो बनाइकन तपाईँ र मलाई पार तराउन चाहनुहुन्छ। अनि विश्वास र धैर्यवानको साथमा परमेश्वरको सोर्स अथवा शक्तिलाई पक्राउनुहोस्। आमेन। तपाईँ पक्रिन चाहनुहुन्छ? परमेश्वरको शक्तिलाई पक्रिन चाहनुहुन्छ? तपाईँको जीवन शक्तिशाली बनेर जान्छ। परमेश्वरको सोर्सलाई पक्रिन चाहनुहुन्छ? त्यो स्रोतलाई जब तपाईँले पाउनुहुन्छ नि, तपाईँको जीवन बनेर जान्छ प्रियहरू। हालेलुया। है, परमेश्वरले त्यो आह्वान गर्दै हुनुहुन्छ मण्डली, आज तपाईँको र मेरो जीवन चाहिँ है शक्तिशाली बनेर जानुपर्छ। तपाईँको र मेरो जीवन चाहिँ परमेश्वरको योजनाबद्ध भएर जानुपर्छ। है, धैर्य गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई सही समय नेतृत्व गर्न मार्गदर्शन दिनुहुन्छ। हालेलुया। अब हामी धैर्यवान बनौँ, हामी विश्वास गरौँ परमेश्वरलाई, जबकि परमेश्वरले तपाईँ र मलाई त्यो समय है उत्तम नेतृत्व गर्ने समय पनि दिनुहुन्छ। हालेलुया। है, हामीले इजरायलीहरूबाट सिक्ने कुराहरू छ, हामीले मोशाबाट सिक्ने कुराहरू छ, अनि हामीले हरेक दिन हरेक पल पाठ सिक्न सक्छौँ हाम्रो जीवनमा। आमेन। है, हाम्रो जीवनमा हरेक दिन हरेक पल हामीले पाठ सिक्न सक्छौँ। आज म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ समस्यामा हुनुहुन्छ भने धैर्य गर्नुहोस्। हालेलुया। यदि तपाईँको परिवारमा समस्या छ भने धैर्य गर्नुहोस्। परमेश्वरले भन्न चाहनुभएको कुरा यो हो। अनि परमेश्वरको समय उत्तम छ। हालेलुया। यदि तपाईँ परमेश्वरमा भएर तपाईँको समस्या लिएर जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ उत्तम समय परमेश्वरको जब आउँछ नि, तपाईँ खुसी र गदगद भएर परमेश्वरको स्तुति र आराधना गर्नुहुन्छ। हालेलुया। है, तपाईँले उत्तम महिमा परमेश्वरलाई दिनुहुनेछ। जब उत्तम समय तपाईँको जीवनमा आउँछ नि, परमेश्वरलाई उत्तम महिमा दिनुहुनेछ। आज मानिसको जीवनमा सङ्कट आए तापनि बाटो खोज्नुहोस् प्रियहरू। हालेलुया। बाटो खोज्नु पर्दछ अनि उहाँले तपाईँलाई ढोकाहरू खोलिदिनु हुनेछ। हालेलुया।
है। म अन्तिममा पुग्न चाहेँ, ढोकाहरू खोलिदिनु हुनेछ। अनि हामीले हाम्रो विश्वास र प्रार्थना मार्फत उहाँलाई महिमा दिनुपर्दछ। आमेन। हाम्रो विश्वासले परमप्रभुलाई महिमा दिनुपर्दछ प्रियहरू। हालेलुया। हाम्रो विश्वास र धैर्यताले र प्रार्थनाले परमप्रभुलाई महिमा दिनुपर्दछ। आमेन। आज तपाईँको र मेरो जीवनबाट परमेश्वरले महिमा चाहनुभएको हो। हाम्रो प्रार्थना साँच्चै शक्तिशाली भएर जानुपर्छ। आमेन। आउनुहोस् र प्रार्थना गरौँ हामी। आउनुहोस्, हामी सबैजना उठ्न सक्नुहुन्छ भने उठ्नुहोस्। हामी प्रार्थना गरौँ प्रियहरू, किनभने हाम्रो जीवनहरू चाहिँ ग्रसित भएर गइरहेको छ आजको दिनहरूमा। हामी प्रार्थना गरौँ प्रियहरू, हाम्रो एउटा मरुभूमि र पर्खाल जस्तो है, त्यो फारोको जीवन जस्तो एउटा ग्रसित मरुभूमि भइरहेको छ भने आज परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ मेरो प्रियहरू। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो जीवनमा एकदमै अद्भुत परमेश्वरले बाटो दिनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली महिमा दिनुहुन्छ है। तपाईँ महिमाको लागि प्रार्थना गर्नुहोस्। तपाईँको जीवनबाट परमेश्वरलाई महिमा प्रकट हुनुपर्छ।